नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ बिक्रम राई, अमर स्रष्टा गायक तथा संगीतकार बिक्रम राईको मृत्युको घटना अहिले रहस्यमय बन्दै गइरहेको छ। बिक्रम राईको दाईले चाहिँ बिक्रम राईको मृत्यु नभएर हत्या भएको हुन सक्ने भनेर एउटा पोस्ट गर्नुभएको थियो, फेसबुक पोस्ट। र यो पोस्ट सँगसँगै यो घटना चाहिँ अझ रहस्यमय बन्दै गइरहेको छ। र बिक्रम राईको दाईले पोस्ट गरे अनुसार अर्जुना राई चाहिँ दोषी हो भन्ने किसिमको कुराहरू त्यहाँबाट आइसके पछाडि चाहिँ अर्जुना राईले पनि मलाई दोष दिएको भनेर उहाँले के के घटना भएको थियो त्यो दिन भनेर पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा बिक्रम राईको दाईले के के कुराहरू उल्लेख गर्नुभएको थियो र अर्जुना राईले के के कुराहरू लेख्नु भएको छ, त्यसको जवाफ स्वरूप के के कुराहरू लेख्नु भएको छ त्यो कुरामा आजको भिडियोमा राख्नेछु साथीहरू। र यो घटनाप्रति विभिन्न व्यक्ति व्यक्तित्वहरूले विचारहरू लेखिराख्नु भएको छ र यो घटना अझै रहस्यमय बन्दै गइरहेको छ। त्यसो हुनाले गर्दाखेरि एकचोटि दुईटै घटनालाई निहालेर हेरौँ, बिक्रम राईको दाईले पोस्ट गर्नुभएको कुरा र चाहिँ अर्जुना राईले पोस्ट गर्नुभएको कुरा कति सिमिलारिटी छ त्यो कुरामा हेरौँ साथीहरू एकचोटि। त्यसो हुनाले भिडियो चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र दुईटै पोस्टहरू निहालेर तपाईँले पनि विचार गर्नुहोला र चाहिँ के लाग्छ यो घटना यदि रहस्यमय नै हो त हत्या नै गरिएको हो कि अथवा चाहिँ कुन हिसाबले भएको जस्तो लाग्छ तपाईँले पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर लेखिएको छ, बिक्रम राईको दाईले लेख्नुहुन्छ, मेरो भाइ बिक्रम राईको 2081 फागुन 17 गते निधन भएको घटना सबैलाई थाहै छ। हामी शोकमा छौँ, तर भाइको मृत्युको कारण नखुल्दा उत्तिकै छटपटी छ। हामी मात्रै विश्वास गर्न योग्य कारण खोजिरहेका छौँ। तत्कालीन अवस्थामा हाम्रो परिवारमाथि परेको शोकले गर्दा मृत्युलाई नकारात्मक दृष्टिकोणले हेरेका थिएनौँ। जब भाइको अन्त्येष्टिपछि घटनालाई निहाल्दै जाँदा प्राप्त सामग्रीको आधारमा हामी माझ भाइको निधन नभई हत्या भएको हुन सक्ने शङ्का बाक्लिँदै गएको छ। विक्रमले बोक्दै आएको दुई थान मोबाइल लगायतका कुनै पनि सामग्री हाम्रो परिवारलाई प्राप्त नहुनुले पनि घटना शङ्कास्पद बन्दै गएको छ। यसबाहेक पनि घटना स्थल बाहिरको सीसीटीभी फुटेजले हामीलाई अझ शङ्कालु बन्न बाध्य बनाएको छ। घटनाको सत्य तथ्य छानबिनका लागि प्रहरीलाई गुहार्दै आएका छौँ, तर प्रहरीले फरेन्सिक रिपोर्ट आएपछि उजुरी लिने भन्दै पन्सिएको छ। पोस्टमार्टम रिपोर्टले मृत्युको कारण न हृदयघात बतायो न अल्कोहल सेवन नै। फरेन्सिक रिपोर्ट नआएसम्म उजुरी नलिने र अनुसन्धान नहुने अवस्थाले प्रमाणहरू नष्ट हुने सम्भावना प्रशस्त देखिन्छ। त्यसकारण पनि भाइ विक्रमको न्यायको लागि र परिवारजनको शङ्का मेटाउन पनि घटनाको यथाशीघ्र अनुसन्धान हुन आवश्यक देखिन्छ। त्यसको लागि नेपाल प्रहरीले घटनाको उजुरी लिएर शोकमा रहेको हाम्रो परिवारलाई राहत दिलाउँछ भन्ने आशा बाँकी नै छ। हामी चाहन्छौँ हामीले जसलाई शङ्काको घेरामा राखेका छौँ ऊ निर्दोष ठहरिउन्, तर घटनाको अनुसन्धान अपरिहार्य छ। यही पछिल्लो घटनाक्रमलाई सम्पूर्ण आफन्तजन, शुभचिन्तक र विक्रमका साथीभाइहरूमाझ जानकारी गराउन चाहन्छु भनेर लेखिएको छ। र उहाँले सीसीटीभी फुटेजमा के के भएको थियो भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। र मेन कुरा चाहिँ यो सीसीटीभी फुटेजमा के के कुरा देखिएको छ बिक्रम राईको दाईले यहाँनिर खुलाउनु भएको छ। र यहीसँग सम्बन्धित रहेर अर्जुना राईले पनि त्यहाँनिर त्यो दिन के के घटना भएको थियो उहाँले पनि लेख्नु भएको छ। साथीहरू त्यो के रहेको छ म तपाईँहरूलाई सुनाउनेछु। सीसीटीभी फुटेजको आधारमा बिक्रम राई मृत्यु घटनाको प्रकृति हेर्दा शङ्कास्पद, सीसीटीभी फुटेजको आधारमा यस्ता छन् कारण भनेर लेख्नु भएको छ। 2081 साल फागुन 17 बिहान पखको घटना, स्थान हरसुङमा आर्गनिक खाजा घर अनामनगर। 2:27 बिक्रमसँगको झगडाको अडियो भिडियो अर्जुनाले विक्रमको दिदी अमितालाई पठाएको। घटनास्थल वा खाजा घरको घुम्ती वा सटर अघिल्तिर राति 3 बजेको समयदेखि दुईजना युवा एक आपसमा कुरा गरिरहेको दृश्य देखिनु।
यो अवधिमा माथि उल्लेखित युवा खाजा घर भएको गेट नजिक आएर गफिनु र 3:31 जाँदा अर्जुना भित्रबाट गेटसम्म आएर गेट खोली केही भनेको जस्तो देखिनु। साथै त्यसको 1 मिनेटको पेरिफेरीमा दुई युवा विपरीत दिशामा खुसी मुद्रामा बाँडिएको दृश्य। 3:33मा अर्जुना गेट बाहिर निस्किन्छन्। कपाल सुमसुमाउँदै दायाँ बायाँ हेरेर केही सेकेन्ड होल्ड हुन्छन्। त्यसपछि भित्र पस्दा नपस्दै बाहिरिएर खोलापट्टि गएको दृश्य। 3:35 जाँदा स्कुटी लिएर गेटमा रोकेको र खाजा घरभित्र पसेको दृश्य। 3:40 जाँदा खाजा घरको भित्रपट्टिको ढोका खोलेर गेट ढोका ओहोर दोहोर गरेको दृश्य। यो क्रम 3:45 जाँदासम्म चल्छ। सो अवधिमा सोही घरको अर्को कोठामा बस्ने एक युवा गेटबाट फोन गर्दै निस्कनु र केही सेकेन्डभित्रै छिर्नु एवं रीतले दोस्रो र तेस्रो पटक फोनमा बोल्दै बाहिर निस्केको दृश्य। सोही युवा पटक पटक भित्र बाहिर गर्दै फोनमा बोलेको दृश्य। त्यस्तै दृश्य 3:53 सम्म देखिनु। त्यसपछि गेटबाट अत्तालिँदै अर्जुना बाहिर निस्कनु र अस्वाभाविक हावभावको दृश्य देखिनु। 3:54 जाँदा पनि पुनः अर्जुना बाहिर निस्केर अत्तालिएको दृश्य देखिनु। 3:56 ट्राफिकको गाडी आएको, सोही गाडीमा विक्रमलाई हालेर अस्पताल लगिएको दृश्य। 4:53 मोडल हस्पिटलले मृत घोषणा। मृत घोषणा भएको आधा घण्टा बढी समय लगाएर विक्रमको दिदी अमितालाई विक्रम त बोल्दैन भनेर भोइस म्यासेज पठाउनु। स्मरण रहोस्, 2:15 साथी साहिल लिम्बूलाई विक्रमको फेसबुक एकाउन्टबाट म्यासेन्जरमा कल गएको तर रिसिभ नभएको। साहिलका अनुसार आफू सुतिसकेको र कल आएको बिहान मात्रै थाहा पाएको। विक्रमसँगै रहेका विजय मगर, सुगम चामलिङ र साहिल लिम्बू सोही राति करिब 12:30तिर सामान्य अवस्थामै छुटेको भनेर सीसीटीभीमा देखिएको घटनाको बेली विस्तार यहाँनिर विक्रमको दाईले लेख्नु भएको छ साथीहरू। र यो उहाँको पोस्ट आइसके पछाडि अर्जुना राईले पनि फेरि मलाई दोषी देखाइएको, दोषी शङ्का गरिएको भनेर चाहिँ उहाँले फेरि अर्को निकै नै लामो त्यही दिन भएको घटनाहरू के के रहेको थियो त भन्ने सन्दर्भमा उहाँले एउटा निकै लामो पोस्ट गर्नुभएको छ। र साथीहरू लागौँ त्यतातर्फ। तपाईँले सीसी क्यामेरामा के के भएको घटना थियो त्यो थाहा पाइसक्नुभयो र अब अर्जुना राईले कसरी यसलाई स्पष्टीकरण दिएका छन् यो बारेमा पनि हेरौँ साथीहरू। उहाँ लेख्नुहुन्छ, अर्जुना राई लेख्नुहुन्छ, नमस्कार सबैमा, अहिले यो दुखद घडीमा त छँदैछु, सबैलाई थाहै छ आफ्नो मान्छे, आफूले माया गरेको मान्छे गुमाएको छु। 2081 साल फागुन 17 गतेको विक्रमको घटनाबारे नबोली आजसम्म बसेको थिएँ, जुन कानुन र पुलिस बाहेक ठुलो मैले बोलिरहन जरुरत ठानिन र आज मेरो चरित्र हत्या त गरि नै रहेको विक्रमको सबै भन्दिन एक दुईजना दाजु दिदीले सामाजिक सञ्जालमा र यो मेरो सबै जवाफ रहनेछ। त्यस दिनको घटनामा म आफू किचनमा नै थिएँ, मलाई केही थाहा हुँदैन, लुडो खेल्दै थिए सबै, त्यही जितेकोले बियर खाने भन्ने सल्लाहमा खेल्दै थिए, तर विक्रम रेगुलर रक्सी खाएकोले मैले खाऊ नभन्नु नभन्नु नखाऊ है भनी नै रहेको थिएँ। सुताइएको नउठाइएको टुङ्गो थिएन, तर झानेको लोकल रक्सी माग गरेकोले मैले दिएँ, तर कसलाई हो थाहा पाइन, विक्रमले नै खाएको रहेछ। साहिललाई भाउजूलाई बियर माग न म पैसा दिन्छु सम्म भनेको रहेछ, तर लुडोमा जितेको त्यही खान थाले। जब बियर अगाडि आयो उसले त्यो एक गिलास झानेको रक्सी स्वाट्टै पारेर बियरतिर लाग्यो। अब साथीहरू अरूको अगाडि मैले केही भनिन, सबै गफ गर्दै लुडो खेलिरहेको थियो। त्यस दिन लोकल कुखुरा खाने भनेर म किचनमा पकाउन थाले। 9:30 बजेको थियो। उनीहरू कन्टिन्यू बियर र लुडो खाई खेलिरहेका थिए। यो सबै हुनु अगाडि हुक्कामा पानी होइन दुध लाएर खाएको थियो।
विक्रम दुर्लभ दाई सञ्जीवले उसलाई हुक्काले नि बिसाउँथ्यो, कहिलेकाहीँ टाउको दुख्थ्यो भन्दै घर आउँथ्यो। मैले नखाऊ ग्यास्ट्रिकलाई बिसाउँछ भनेर सम्झाउँथे पनि र त्यो दिन पनि कस्टमर निकै भएकोले सानो रुम भएकोले अरूलाई डिस्टर्ब हुन्छ, धुवाँ बाहिर खानु है चाहिँ भनेको थिएँ। त्यो हुक्का उसले लिएको थियो। मैले खाजा घर हो, ठाउँ छैन नराखौँ भनेर आग्रह नि गरेको थिएँ, तर बेला बेला खान्थे, उसैले खुवाउँथ्यो। त्यस दिन नि 3 जनाले खाए। अब कुरा फेरि बियर 14वटा 4 जनाले खाएर रमाइलै भएको थियो। समय 11 पनि बजिसकेको थियो। विजय मगरको छोरी नाच्यो, हामी सबै हेर्दै थियौँ। त्यतिकैमा विक्रम अलि मात्दै गयो। विजय मगरको बुढीलाई के भनिदियो, उनीहरूको पारिवारिक कुरा गरिदियो। तिनी बहिनीले दाजु हाम्रो घरको कुरा किन गर्नुभएको भन्दा यस्तो उस्तो भनेर विक्रम बहस गर्न थाल्यो। त्यत्तिकैमा मैले हल्ला नगर्नु, घरबेटीले मार्छ भन्दै खाना पस्किन्छु भने। त्यत्तिकैमा विजय उसको बुढी हामी नखाने गयौँ भन्दै गयो। त्यस बीचमा साहिल शुभम विक्रमलाई खाना दिए। शुभम र विक्रमले एउटै खाना खाएर बीचमा सिगरेट नि रक्सी नि खाँदा उसले निकै मजाले खान्थ्यो। यत्तिकैमा लु अब घर जाउँ भनेर 12 बजी नै सकेको थियो। अनि एकछिन केटा केटा गफ गरेर अरूको विषयमा नबोल्नु भन्ने विक्रम झोक्किँदै थियो। म किचन सफा गर्न थाले। शुभम साहिल हिँडे। ऊ पनि हेलमेट लाएर बाहिर निस्केको नि चाबी बिर्सेर भित्र पस्यो अनि हुक्का बाहिर थियो। केही नभनी यो नि खान्न अब भन्दै भुइँमा फुटायो। त्यहाँ भएको बियरको जुठो गिलास फुट्यो। दुध लाएर खाएको हुनाले छरपष्ट भयो। मैले किन यस्तो गरेको भने मलाई हुत्यायो। हुत्तिए अनि बसेर म मनपरी भन्न थाल्यो। आधी जम्बु रक्सी थियो, 81 त्यही खायो, तर मैले नखाउन भनेर खोज्दा दिएन। अब उसलाई बोलाइसक्नु हुन्थ्यो, जे जे आउँछ मुखमा छाड्न थाल्यो, मुख छाड्न थाल्यो। एक दुई शब्द मैले भन्दा उसले मलाई बियरको बोतलले टाउकोमा हान्यो र घोप्टिए, भुइँमा लडे, बोतल छरपष्ट भयो। अनि सरी सरी कान्छी भन्यो। म चित्त दुखेर रुन थाले। त्यत्तिकैमा मलाई जबरजस्ती सरी भन्दै माथि उठाएर राख्यो। मैले सब सहन नसकेर उसको दिदीलाई 2:45 भइसकेको रहेछ, बोतल फोटो हानेको पठाएँ। हेर्नुभयो, संवाद भयो। हार गुहार सम्झाइदिनु न नाना, लानु मलाई यस्तो गर्यो गर्छ भने। उहाँले जेसुकै गरम म आउँदिन, हात दुखेको छ, उसको जेठा दाईलाई भन भनेर वास्ता गर्नु भएन। त्यो बेला विक्रमलाई त्यो बियरहरू अगाडि त खाएकै थियो, आधी जम्बु रक्सी खाँदै नै थियो। खोज्दा सकिन घर जान नि मेरो स्कुटरको चाबी उसैले खोसेको थियो। त्यत्रो हान्दा मैले एक पनि हातपात गरिन, गरेको भए चोट अनेक हुन्थ्यो नै। पिसाब फेरेर आउँछु अनि छलफल गरौँला भन्दै टोयलेट गयो। मैले त्यत्तिकैमा उसको चाबी, मोबाइल, हेलमेट बाहिर राखी चुकुल लाएँ अनि म अलि फ्रेस भएर जान्छु सोचे। तर ढोका हानेको हानै खोल भन्यो। म डराएर खोलिदिएँ। एउटी नारीले हदसम्म कति सहन सक्छ, सहन्छ र म रुँदै भिडियो कल गरिदिन्छु नानालाई भन्दा गर बोला मेरो दिदीलाई भनेर कराउन थाल्यो। रक्सी चाहिँ पेप्सी बोतलमा खाँदै नै थियो, तर नानाले कल रिसिभ गर्नु भएन। अनि थाकिसकेको थिएँ, एकातिर निन्द्रा 2 बजिसकेको थियो, अर्को घरबेटी मान्छेहरूको डर र कराको कराइ थियो। यो बानी हर कोही साथीसँग सबलाई थाहै छ। खाएपछि घमण्ड कसरी हो। चाबी भेटाएर म स्कुटर कुदेर लगेर माहौल पछाडि गएर बसिरहेँ, तर लाग्यो फेरि फर्किएँ र पनि जाउँ भन्दा लट्ठै भइसकेको थियो। अनि गनगन गर्दै सोफामै ढल्कियो। सोचे अब सुतोस् भनेर। सजिलो सुत भन्दा कराउँदै गाली बोल्दै ठाडै घुर्दै सुत्दै थियो। सोचे म कपन टाढा बस्नु परेकोले मैले लाने आँट गरिन, सम्भव थिएन। ऊ घुर्दै निदाउँथ्यो। निदाओस् अनि सुताइदिन्छु सजिलो भनेर त्यो सिसाहरू बढारी सुत्ने ठाउँ सोफा अर्को मिलाउँदै थिएँ। स्कुटर पर बाहिर भएकोले राख्न जान खोज्दा बाहिर बाटोमा दुईजना रहेछन्। म डराएँ। 3 बजिसकेको थियो। यता लुके। उनीहरू को को के मलाई केही थाहा छैन। म त्यत्तिकैमा टोयलेट गएर आउँदा ती मान्छे थिएन। स्कुटर चाल गर्छ भनेर बिस्तारै डोराए। ढिलो भयो। स्टार्ट गरेरै रेस्टुरेन्ट अगाडि लिएर राखे। गेट लाए, भित्र पसे। मोबाइल यसो हेरे मेरो अनि सुत्यो क्यारे, अब लडाएर सुताइदिन्छु भन्दा जस्तो सोफामा ठाडै सुतेको थियो। कान्छा भन्दा लुत्रुक्क भयो, बोलेन। आत्तिए, छाती छामे, हातहरू सुमसुमाए अनि भुइँमा सोफाको कपडा ओछ्याएर काखमा राखे। बोलाए, पानी खुवाएर धेरै आत्तिए। नबोलेसी त्यत्तिकैमा सागरलाई कल गरे। त्यस दिन मोबाइल नि मेरो लुडो खेलेर सागरलाई कल लाउँदा लाउँदै अफ भयो। त्यस दिन छोरीले चार्जर लगेर गइसकेको थियो। अब म होस उड्न थालेछ। पछाडिपट्टि दुईजना भाइहरू बस्थ्यो। दौडेर ढोका हाने, भाइ भाइ भने बोल्यो, एम्बुलेन्स बोलाइदेऊ न भाइ, यस्तो भो भने र फेरि विक्रमलाई हातहरू मार्न थाले, कराउन थाले। भाइहरू आएन, फेरि चिच्याए अनि आयो। कल गर्दैछु दिदी, रिसिभ गरेको छैन भन्यो। एकजनाले मलाई हेल्प गर्दै थियो, अर्को भाइले फोनमा अनि अगाडि सब हल्ला मेरो पुगेर अगाडि पसलको दाई र पुलिस छिर्यो। उनीहरू ड्युटीमा आएको रहेछ। मैले हात जोड्दै लगिदिनुस् हस्पिटल भने। पुलिस ती भाइ ती दाई सबैले भेनमा लगेर हस्पिटल लगे। पुलिसलाई सोधे कस्तो छ, हात छाम्दिनु भन, तातिनु केही भएको छैन भन्दै हस्पिटलमा पुर्याए। इमर्जेन्सीमा लगियो, सीपीआर दिन थाले। डाक्टरले मलाई पुलिसले जानै दिएन त्यहाँबाट। अनि नर्सले मोबाइल चार्ज गर्नु, कल गर्नु, को को छ आफन्त भन्यो। दिदीको नम्बर दिएँ, उठेन। मलाई नम्बर दिनु भनेर पुलिसले नै गर्यो। 50 पल्ट गरिसके, कस्तो दिदी हो उठाउँदैन भन्दै थियो। अरू को को छ त दिनु भन्दै थियो। दुर्गा दाईको नम्बर दिएँ, उसको दाईको उठेन भन्यो। अरू को को छ नजिक यहाँ भन्न थाल्यो। अनि ज्वाला छिरिङ सम्झे, उहाँहरूलाई गर्ने बित्तिकै उठायो। पुलिसले नै सबैलाई खबर गर्यो। म बेहोसीमा नै थिएँ। मलाई डाक्टर पुलिस सबैले उपचार हुँदैछ भन्दै जानै दिएन। यतिकैमा ज्वाला छिरिङ सागर र हल्ला खल्ला भयो। विक्रम बितिसकेको रहेछ। मलाई सबैले ढाँटिरहे। 81 10 बजीतिर शशि गुरुङ दाईले पोस्टमार्टम गर्नुपर्छ, अब बुहारी साइन हान्नु भन्दा पो म चिच्याएँ। अझ थाहा पाएँ विक्रमलाई रक्सीले नै बेहोस भन्ने त्यहाँसम्म थियो। अनि त्यहाँबाट सबै भेला भयो गयो, मलाई केही थाहा भएन भनेर लेख्नु भएको छ। र यी सबै घटनामा म एउटा निर्दोष दुःखमा परेको नारीलाई त्यहाँबाट फ्यामिलीले नेगेटिभ सोच्न थालेछ। मैले सहनु थियो। मलाई जति पीडा यतिका वर्षसम्म एउटा बच्चालाई जतिको स्याहारेर बसेको कतिसम्मको आरोप हो यो। पोस्टमार्टममा केही भौतिक दागहरू गलत नदेखिएको आएपछि पनि खानपिनमा केही असर पर्यो कि भनेर सीबीआर रिपोर्टको पर्खाइमा थियौं। कानुन र रिपोर्ट बाहेक अरू केही होइन। यदि खराब हो भने आयो भने यतिका जिन्दगी त हिंसामै बिताए, आ जे गर्छन् म प्रमाण छु भन्दै बसी नै रहेको थिएँ। एउटा सीसी क्यामेराको भरमा मेरो चरित्र हत्या गरिन्छ भने जति नै विक्रमलाई माया गर्नुहुन्छ, अहिले दुईतिरको नबुझी मलाई अनेक आरोप लगाइरहनु भएको छ। आउनुहोस् सबै मिलेर अन्याय घटना के रहेछ खोजौँ। म कहाँ चाहिँ ठुलो मान्छे र त्यस्तो शङ्का गर्न सक्नुभयो? यतिका वर्ष भाइलाई के छ, किन खान्छ एक दिन सोध्नुभयो। जसले चरित्र हत्या गरिरहेको छ उसलाई पनि निकै भन्थे दाजु सम्झाइदिनुस् भनेर, वास्ता गरिएन र पुलिसले फुड पोइजन हुन सक्छ भनेर सीबीआर रिपोर्ट किन पर्खन सक्नु भएन? आजसम्म एक दिन मलाई घटनाबारे नसोधी यो सब एउटा घरको नि कोहीले मलाई सम्झाउँदैछन्, तर भाइको वियोग तर अरूको चरित्र हत्या गरेर अर्को घटना किन? म लड्न तयार, न्यायको लागि र जति पनि तपाईहरू कन्फ्युजमा हुनुहुन्छ मलाई सोध्नुस्। सबै अस्तिसम्म चुप थिए यतिका पीडामा पीडा दिँदा, तर आज मेन्सन नै गरेसी यो सब घटनाबारे भनेको छु। कानुन छ, म प्रमाण छु अझै पनि। प्लिज मलाई उसको सपना पूरा गर्नु छ, भोग्ने जिउने म हुँ, मलाई यो काम बन्द गर्नुहोला। यदि मैले यो गरेको हो भने सीसी क्यामेरा त सबै जाऊ हेर्न, प्रमाण जुटाऊ। आजसम्म रक्सीले हो भनेर किन अब बितिगो भनेर भनेको थिइन, आज बाध्य भएर गलत भए मलाई पुलिसले छोड्छ। मोबाइलको कुरा आउनु लानुस्, सबै हेर्नुस्, यहाँ लेखेर होइन, मलाई मागेर सोधेर बोलेर बिक्रम मेरो सबथोक थियो र त हरेक सहेर आजसम्म हाँसिरहेको थिएँ। तपाई सक्नुहुन्छ साथीभाइहरूलाई आरोप लाउनुहोस्, जहाँ रक्सी खाने खुवाउने प्रत्येकलाई सोध्नुहोस् मैले कति भोगेको छु। जहाँ रक्सी नखानु भन्ने त्यो मेरो, तर त्यो सब पीडा आज मैले झन भोग्न पर्यो। न्याय छ, लड्छु, अब म उत्रिनुपर्छ। मेरो ज्यान तल माथि भयो भने तपाईको जति छ मेरो छ। प्लिज यो चरित्र हत्या बन्द गर्नुहोस्, कानुन रिपोर्ट छ भनेर अर्जुना राईले स्पष्टीकरण दिनुभएको छ साथीहरू। र यो विषयमा धेरै व्यक्तिहरूले पनि यो चाहिँ घटनालाई अहिले रहस्यमय भनेर भनिरहेको छ र विभिन्न तरिकाले कमेन्टहरू गरिरहेका छन्। कतिले चाहिँ विक्रमको हत्या नै भएको हो भन्ने हिसाबले पनि कमेन्ट गरिरहेका छन् र कतिले चाहिँ अर्जुना निर्दोष रहेको कुरा पनि लेखिरहेका छन्। खैर यो चाहिँ एउटा अनुसन्धानको विषय हो, यो भोलि अनुसन्धानले के गर्छ त्यो नै यसको अन्तिम निर्णय हुनेछ र चाहिँ यसमा यदि दोषी हो भने कोही कारबाही हुनुपर्छ र दोषी होइन भने चाहिँ यसरी चाहिँ चरित्र हत्या गर्ने हिसाबले पनि दोषी ठहर गर्नु मिल्दैन र यसको विषयमा अध्ययन अनुसन्धान हुन जरुरी छ, हुन्छ पक्कै पनि, र यसको के हो सत्य तथ्य बाहिर निस्किन्छ भन्ने लागेको छ साथीहरू। र यो घटनालाई धेरैले चाहिँ यहाँनिर आफ्नो आफ्नो विचार लेख्नु भएकोले तपाईँले यो घटना विचारमा चाहिँ कसैले पनि आफ्नो व्यक्तिगत विचार र आग्रह पूर्वाग्रह राखेर विचार नलेखिदिनु होला। यो वास्तविक घटना के हो उहाँहरूसँग सम्बन्धित छ र यो भोलि अनुसन्धान गरिने कुराहरू होला। त्यसले गर्दाखेरि अहिले कुनै पनि व्यक्तिले यो विषयमा बोल्न उपयुक्त छैन। र आज चाहिँ मैले बिक्रम राईको दाईले लेख्नु भएको कुरा र अर्जुना राई जो दोषी भनेर भनिएको छ, अर्जुना राईले लेख्नु भएको स्पष्टीकरणलाई मैले भिडियोमा समावेश गरेँ साथीहरू। र तपाईँलाई के लाग्छ यसमा एउटा आग्रह पूर्वाग्रह नराखिकन आफ्नो हिसाबले लेखिदिनु होला भन्न चाहे साथीहरू। र अर्को भिडियोमा भेट्नेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार।